आम्बो, ओइ शर्मा, बाजे जस्तो भएर कता गएको?
आज भानु जयन्ती हो नि त, त्यही मनाउनु सेक्रेड हार्ट स्कुलतिर झरेको नि।
आज त प्रकाशको बर्थडे पो त, पार्टी छ, हिँड्न त्यहाँ गएर कहाँ स्कुलतिर जान्छु भनेको।
होइन त जा, म त जान्न। आज आदिकवि भानुभक्तले नै गर्दा हामी नेपाली भाषा पढ्न, लेख्न, बुझ्न पाइरहेका छौँ। सालमा एक दिन त उनको नाममा दिन सक्छौ नि।
ए, यसले चाहिँ को भानु भानु भनिबस्छ फेरि?
आइज, आज तँलाई म आदिकवि भानुभक्त को भनेर चिनाउँछु।
मरेर लानु केही छैन गरौ, नाम कीर्ति राख्दछ। मरेर लानु केही छैन गरौ, नाम कीर्ति राख्दछ।
अहो, कति सुन्दर गीत गाउनुभएको।
धन्यवाद।
अनि हजुरको परिचय पाउन त।
खै मेरो के परिचय दिउँ? म घाँसे र यो मेरो घाँसको भारी, यी नै हुन् मेरो परिचय।
अनि तपाईँको घर परिवार के कसो?
म एक्लो प्राणी, मेरो के घर? यो गाउँ, यो वन, यो खोला, यो नाला, यिनै हुन् मेरो परिवार। अनि आफूको परिचय पाउन त।
म तनहुँ रङ्गा निवासी भानु भक्त आचार्य।
निकै राम्रो लाग्यो नाम सुनेर।
अनि यो घाँसको भारी लगी कसलाई दिने हो त?
आज वल्लो घर, भोलि पल्लो घर दिँदै गुजारा गरिन्छ। यसरी नै म आफ्नो पेट पाल्दै आएको छु। यही नै हो मेरो दैनिक कर्म।
हो नि, कर्म नै ठुलो धर्म हो।
धन्यवाद। निकै मिठो गफ गर्नुहुँदो रहेछ।
अनि केही कमाइ पनि त हुन्छ होला। के गर्नुहुन्छ? जम्मा गरेर पक्कै पनि राख्नु भएको होला।
हेर्नुहोस्, म एक्लो प्राणी, धन साँची राखी म के गर्नु? धन त केवल हातका मैला नै हुन्। फेरि यो मानिसको चोला अति अमूल्य, कहिले बित्छ थाहै हुँदैन। त्यसैले मनमा एउटा विचार आयो, त्यही जम्मा गरेको धनले यहाँ बिसाउने ठाउँमा एउटा कुवा खनाए। आउने जाने जनले यो कुवाको पानी पिएर आफ्नो तिर्खा र थकाइ मेटाउने छन्, होइन र?
हो नि त।
र म नरहे पनि मलाई अवश्य सम्झने छन्। आखिर मानिस भएर जन्मेपछि उसले गरेको असल कर्म नै सबैले सम्झने छन् नि, होइन र? मैले आशीर्वाद पनि पाएँ, फेरि मेरो जीवन सार्थक पनि हुने।
अहो, बडो उत्तम विचार। यस्तो महान विचारले गर्दा मलाई पनि ठुलो उपकार भयो।
हवस् त, धन्यवाद। आजलाई बेला पनि भयो, अब बिदा पाऊँ है।
हस् त, फेरि भेटौँला। राम राम।
राम राम।
यस्तो साधारण घाँसीको यस्तो महान विचार। म भानु धनी, ज्ञानी, बुद्धिमानी भइकन पनि खै के गरे त? धिक्कार छ म विद्वान भन्न। आखिर कर्मैको ठुलो पूजा हुँदो रहेछ। यो कुरा आज मैले जाने। यो क्षणभङ्गुर शरीर रहँदै यो संसारमा आफ्नो कृति पनि राख्न पर्ने रहेछ। भरजन्म घाँसतिर मनदी धन कमायो, नाम केही पछि रहोस् भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो। म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सतल पाटीकै छन्, जे धन र सम्पत्ति छन् सबै घरभित्र नै छन्। त्यस घाँसीले आज कसरी दिएछ अर्ती। धिक्कार हो मकन बस्नु नराखी कीर्ति, धिक्कार हो मकन बस्नु नराखी कीर्ति।
देखिस् त, उहाँले एउटा साधारण घाँस काट्ने घाँसीबाट प्रेरणा पाएर संस्कृतको रामायणलाई नेपाली भाषामा अनुवाद गरी कसरी हाम्रो नेपाली भाषालाई विश्वमा चिनाएका छन्। उहाँको यो अमूल्य योगदानलाई हामीले कहिल्यै भुल्न हुँदैन। हुन त उहाँको यो योगदानलाई हामीले सधैँ स्मरण गरिरहनु पर्ने हो, तर व्यस्तताको कारणले उहाँको जन्मदिनको अवसर पारेर एक दिन भए तापनि उहाँ अनि उहाँको गुणगान गाउने गर्दछौँ। बुझिस्?
साँच्चै नै है, उहाँ त महान हुनुहुँदो रहेछ। हिँड हिँड, बरु म पनि सँगै नै जान्छु, बरु प्रकाशलाई सम्झौला नि।
ल ल, हिँड उसो भए।
साँच्चै नै है, हामीले हाम्रो भाषालाई आदर र सम्मान गर्नुपर्ने रहेछ।
भाषा हो सभ्यता हाम्रो, सारा उदय उन्नति। जीत वैभव भाषामै बाँच्दछन् पछिसम्म, जीत वैभव भाषामै बाँच्दछन् पछिसम्म। धन्यवाद।